सहकारीमा राखेको पैसा डुबेको छैन, तर डुबेको भनेको जनताको हो। जनताको पैसा आजसम्म पनि फिर्ता भएन।
कति हजार फोन आउँथ्यो होइन गगन थापालाई रातभरि,
हेर्नुहोस् हो, अनि उहाँलाई त दैनिक फोन आउने रे। हेर्नुहोस्, अखै हेर्नुहोस्, अब आफ्नै पार्टीको माया राई परेपछि फोन आउँछ त?
अहिले के आउँदैन होला?
आउँदै आउँदैन नि। ज्ञानबहादुर शाहीलाई आफ्नै पार्टीको गीता बस्नेत परे पछाडि फोन आउँछ, म्याच फिक्सिङ गरे नि उनीहरूले, एक ठाउँमा बसे कतै म्याच फिक्सिङ गर्थे, सिध्याउनु पर्ने थियो रविलाई, लामिछानेलाई। अस्ति भर्खर आएर गृहमन्त्री हुने भन्ने यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ ठुलो चिन्ता थियो गगन टाइपका मान्छेहरूलाई।
भ्रष्टाचार भएको पैसा सिङ्गापुरले पठाइदिन्छु भनेको छ, सरकारले सहयोग गरेन भनेर अख्तियार प्रमुख।
जुन निकायले अधिकारै छ कि भ्रष्टाचारको सन्दर्भमा चाहिँ तपाईँको छानबिन गर्ने, कारवाही गर्ने, उसले पनि अख्तियारको प्रवक्ता जस्तो भएर सूचना दिने हो कि कारवाहीको दायरामा ल्याउने हो के? कुन कुन नेताको रहेछ भन्दै भइहाल्यो नि त जनतालाई, भन्दै हुँदैन। अब हेर्नुहोस् त, अब अख्तियारको प्रमुख जस्तोको मुखबाट यो कुरा सुन्न परिसके पछाडि अनि नेताहरूले जनतालाई ढाँटेर भयो त, नेताहरूले भ्रष्टाचार गर्दैनन् भनेर कसैले पत्याउँछन्? नेताहरूले देश लुटेको होइन भनेर कसैले पत्याउँछन्? अमेरिकाको ग्यास स्टेसन, पेट्रोल पम्प,
अनि गभर्नर किन चाहिएको रहेछ भन्ने कुरा त बुझिहाल्यो नि।
अनि बुझेन। हेर्नुहोस् त, प्रश्न भएन। एउटा गभर्नरको निमित्त यो किसिमको हेर्नुहोस् त लुच्छा चुडी यहाँ देखाउन नभएर मात्रै देखाउनु हुने भए यो त अन्डरटेकर र त्यो रेन्डी ओटनको फाइट जस्तो भइसक्यो यहाँ भित्रभित्र।
देउबा के भयो? बाल मन्दिरको फाइल अगाडि बढेछ। रिता सिंह वैद्य सहित गरेर 17 जना विरुद्ध चाहिँ मुद्दा अगाडि बढेछ।
वैद्य। अब यो कुरा कति संवेदनशील समयमा आयो। यता नेपाली काङ्ग्रेस गभर्नर नभइकन उसको मान्छे गभर्नर जसरी पनि नियुक्ति गर्न पर्ने, उता एमालेलाई गभर्नर आफैलाई चाहिने, यता यही बेलामा प्रधानमन्त्रीले जबरजस्ती माओवादीको अध्यक्षलाई भेट्न बोलाउने बालुवाटारमा, उता अर्थमन्त्री खुमालटारै पुग्ने।
नछ
फेरि यदि काङ्ग्रेसले राष्ट्र ब्याङ्क चाहिँ तपाईँको चाहिँ एमालेलाई छोड्न तयार भएन भने त्यस पछाडि उसले माओवादीसँग गला जोड्छ र माओवादीलाई पहिलो शर्त नै के राख्छ भन्दा दुईटा मन्त्रालय तपाईँलाई बढी, तर राष्ट्र ब्याङ्क नै हामीलाई चाहियो, निर्वाचन आयोगको प्रमुख आयुक्त पनि हामीलाई चाहियो भन्छ। र प्रचण्डले सहर्ष दिन्छन्। माओवादी सत्तामा जान नपाएर त्यो बर्खाको जुका तपाईँले देख्नु भएको छ, बर्खामा तपाईँ जङ्गलमा जानुभयो भने जुकाले यस्तो यस्तो गर्छ क्या, मान्छेको त्यो गन्ध थाहा पाउने बित्तिकै हाम फाल्छ।
रुखबाट हाम फाल्दो रहेछ भने
हेर्नु, गन्ध थाहा पायो भने वाजत हाम फाल्छ, यो रसुवातिर त रुखबाटै हाम फाल्छ। प्रचण्ड अथवा माओवादी पनि सत्ता बिना ऊ बाँच्न सक्दैन, छटपटिया छ, पानी बिनाको माछो अथवा चाहिँ सत्ताको गन्ध पाउने बित्तिकै ऊ खुमालटारबाट हाम फालेर बालुवाटार पुग्छ। त्यो चाहिँ ओलीले राम्ररी बुझेका छन्। यो जाल राम्ररी फाल्न फेरि चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्ष अहिलेको प्रधानमन्त्रीज्यूलाई राम्ररी यो कुरा चाहिँ सबैको नारी छामेर के के दिँदा ठिक हुन्छ भने थाहा छ। महाधिवक्ता कार्यालय भनेको के हो तपाईँ बुझ्नुहुन्छ, प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो नि महाधिवक्ता भनेको।
कानुनी सल्लाहकार
प्रधानमन्त्रीको कार्यकाल जुन दिन सकिन्छ महाधिवक्ता कार्यकाल नै त्यही दिन सकिन्छ। प्रधानमन्त्रीले उपयुक्त ठानेको व्यक्ति राख्ने हो, विश्वासिलो व्यक्ति, यास्मिन भनौँ न अझै। अब यति नै बेला प्रधानमन्त्रीको आदेश बिना त महाधिवक्ता कार्यालयले काम गर्न सक्दैन। तपाईँ बुझ्नुहोस्, दुईवटा कुरा मात्रै, एउटा फकाएको पनि हुनसक्छ। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसभित्रका प्रकाशमान सिंहको त्यो समूह छ नि, त्यो समूहलाई त फकाएर चाहिँ ल देउवालाई मनाउनु पर्यो, मिलाइदिन्छु म भने पनि हुनसक्छ।
क्लिन चिट दिन्छौँ भनेर।
अर्को चाहिँ क्लिन चिटको निमित्त त्यो गरेको पनि हुनसक्छ, अर्को तर्साएको पनि हुनसक्छ।
हेमन्त सेडाजी हाम्रो साथमा हुन्छ, सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ हामीले पैसा कहाँ हरायो, देशको पैसा चाहिँ कसरी बाहिर गएको छ भन्ने विषयमा धेरै पटक तर्क वितर्कहरू गऱ्यौँ। अब हाम्रा तर्क वितर्कहरूलाई समर्थन पुग्ने गरी अख्तियार प्रमुखले नै के भन्नुभयो भने भ्रष्टाचार भएको पैसा सिङ्गापुरले पठाइदिन्छु भनेको छ, सरकारले सहयोग गरेन भनेर अख्तियार प्रमुख प्रेम राईले बोल्नुभएछ। के हो सर, यो त अचम्मको कुरा आयो कि?
अब हेर्नुहोस्, मान्छेले भन्छन् नि तैँले बोलेर के भयो भन्छन् नि, हामीले बोलेर आवाज नउठाएको भए आज अख्तियारको प्रमुख जस्तो व्यक्तिले अलि अगाडि 3 महिना अगाडि, 3-4 महिना अगाडि राज्य व्यवस्था समितिमा गएर नेताहरू विदेशको भूमिमा गएर चाहिँ घुस खान्छन् भनेर भन्न पर्ने परिस्थितिमा पुग्यो। हेर्नुहोस्, जबकि यिनै नेताको निगाहमा त्यो निकायको प्रमुख त्यहाँ पुगेको छ कोर्टको हल्दीबाट, सिधा भाषामा भन्नुपर्दा कोर्टको हल्दीबाट कोटामा। उनीहरूले के भन्न थाले भन्दा आजित भएर नेताहरूले भ्रष्टाचार गरेको पैसा सिङ्गापुरमा छ, त्यहाँको सरकारले फर्काउँछ भनेको छ, तर सरकारले असहयोग गर्यो भनेको छ। अनि स्विजरल्यान्डको बैङ्कको कुरा आउँछ, हेर्नुहोस्, भोलि स्विस ब्याङ्कले पनि त्यही भनिदिन सक्छ, हेर्नुहोस् होइन। अनि चाहिँ नेपालको पैसा कहाँ गएको रहेछ भन्दाखेरि यसरी त्यहाँ त गएको रहेछ नि।
नेताहरू किन सिङ्गापुर जान्छन् पटक पटक, किन थाइल्यान्ड जान्छन् हेर्नुहोस्। अनि चेकअप गर्दा पनि एउटा देशमा चेकअप गर्ने अर्को देशमा गएर किन सुतेर बस्छन् हेर्नुहोस् भन्ने कुरा त त्यो प्रमाणित भयो कि भएन। अख्तियारको प्रमुखले पनि बोलिसके पछाडि जुन निकायले अधिकारै छ कि भ्रष्टाचारको सन्दर्भमा चाहिँ तपाईँको छानबिन गर्ने, कारवाही गर्ने, अब उसले पनि अख्तियारको प्रवक्ता जस्तो भएर सूचना दिने हो कि कारवाहीको दायरामा ल्याउने हो के?
मुद्दा चलाउन त सक्छ,
सूचना अधिकारी जस्तो भयो उहाँ पनि हेर्नुहोस् सकिहाल्छ।
विशेष अदालतमा मुद्दा चलाउन त सकिन्छ नि, कसको पैसा हो?
कुन कुन नेताको रहेछ भन्दै भइहाल्यो नि त जनतालाई, भन्दै हुँदैन।
त्यही त। अब यहाँ
अब यहाँ के हुने रहेछ भन्दा अरू पनि मैले रिटायर दुई चारजना होइन माथिल्लो तहमा पुगेका रिटायर, अब नाम नभन्नु अहिले होइन, अनि उहाँहरूको चाहिँ तपाईँको चाहिँ यसो मान्छे भेट्न जाँदाखेरि अहिले रिटायर भइसक्यो भेट्न जाँदाखेरि के भन्छन् रे भन्दा, हेर्नुहोस् यो देश बन्दैन, नेताहरू व्यापक भ्रष्टाचारी भए, यिनीहरूले चाहिँ अति गरे भ्रष्टाचारमा, त्यस कारणले गर्दा यो मुलुक बन्न गाह्रो छ भनेर अहिले आफू हिजो त्यही निकायमा बस्दाखेरि त्यो कुरा उच्चारण नगर्ने, आज त्यहाँबाट रिटायर भएर निस्किसके पछाडि अनि यसो भेट्न जानेहरूलाई चाहिँ नेताहरू भ्रष्ट भए, विदेशमा लगेर पैसा जम्मा गर्न थाले, यिनीहरू सुध्रिनेवाला छैन, त्यस कारणले गर्दाखेरि यो देश बन्दैन भनेर भन्ने ठाउँमा उनीहरू किन पुग्यो होला? हेर्नुहोस् सबैले त्यही गरेका छन्। र मान्छे जीवनको उत्तरार्धमा चाहिँ के हुने रहेछ एउटा कुरा चाहिँ भने उनीहरूलाई त्यो पैसाले पोल्दो रहेछ। हेर्नुहोस् जमानीमा त त्यो पैसाले आकर्षित गर्ने रहेछ होइन, त्यो चुम्बकले चुम्बकीय तत्त्वलाई आकर्षित गरे जस्तो होइन, चाहिँ तपाईँको अलि तल्लो तहको कर्मचारी हुँदाखेरि अलिक कमाउन पाए हुन्थ्यो, परिवारलाई खुसी पार्न पाए हुन्थ्यो, समाजका अरूभन्दा अलि चाहिँ बढी हाई प्रोफाइलको हुन पाए हुन्थ्यो भन्ने लाग्दो रहेछ। जब बुढ्यौली लाग्छ नि, बुढ्यौली लागेर बास्ना चामलको भात पनि खान नहुने, खसीको मासु पनि खान नहुने, हेर्नुहोस् त्यसमाथि नि मरमसला हालेर खान नमिल्ने, उसिनेर खान पर्ने, सुगर प्रेसर युरिक एसिडले, मुटुको चाहिँ रोगले, किडनीले हानिसके पछाडि अनि उनीहरू चाहिँ के रहेछ भने थैत बेकार, यो चाहिँ तपाईँको चाहिँ पैसाको लागि यत्रो चाहिँ तपाईँको चाहिँ गरिएछ, ढाँटिएछ, जनतालाई चुसिएछ, देशलाई चुसिएछ भन्ने लाग्दो रहेछ। त्यही भएर अब भन्यो नि त्यो तपाईँको चाहिँ गृह सचिवले टेकनारायण पाण्डेले भनेन, हिजो खान मन लाग्थ्यो हेर्नु, जे खाए पनि पच्थ्यो, त्यति बेला पैसा भएन, अब अहिले पैसा छ खान मिल्दैन। हेर्नु त त्यस पछाडि के रहेछ भन्दा रुद्राक्षको माला लाउने, हेर्नु पशुपतिनाथको दर्शनमा जाने, त्यो पाप कटनी गर्नको निमित्त मुक्तिनाथ जाने, यता चाहिँ तपाईँको चाहिँ महासागर भन्ने, बद्रीनाथ केदारनाथ भन्ने त्यस पछाडि रहेछ।
त्यही त।
हेर्नुहोस् नाथ नाथ सम्झिने चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले यही चाहिँ रिटायर हुने समयमा चाहिँ रिटायर भइसके पछाडि अनि उहाँहरूले पनि सत्य सत्य कुरा बोल्दै जानुभएको छ क्या। अब यही अब कुराले अब हेर्नुहोस् त, अब अख्तियारको प्रमुख जस्तोको मुखबाट यो कुरा सुन्न परिसके पछाडि अनि नेताहरूले जनतालाई ढाँटेर भयो त, नेताहरूले भ्रष्टाचार गर्दैनन् भनेर कसैले पत्याउँछन्? हेर्नुहोस् नेताहरूले देश लुटेको होइन भनेर कसैले पत्याउँछन्? पत्याउने ठाउँ त छैन। नेताहरूको विदेशमा लगानी छैन भनेर कसैले पत्याउँछ? अमेरिकाको ग्यास स्टेसन, पेट्रोल पम्प होइन,
अनि गभर्नर किन चाहिएको रहेछ भन्ने कुरा त बुझिहाल्यो नि।
अनि बुझेन। हेर्नुहोस् त प्रष्ट भएन। एउटा गभर्नरको निमित्त यो किसिमको हेर्नुहोस् त लुच्छा चुडी यहाँ देखाउन नभएर मात्रै होइन, देखाउनु हुने भए यो त अन्डरटेकर र त्यो रेन्डी ओटनको फाइट जस्तो भइसक्यो यहाँ भित्रभित्र।
देउबा के भन्, त्यही त।
हेर्नुहोस् गभर्नरको निमित्त।
देउबा के भन्छन्, अब एमाले गभर्नर छोड्ने पक्षमा छैन। देउबा के भन्न थाल्यो भने होइन, प्रधानमन्त्रीज्यूले गभर्नर काङ्ग्रेसलाई दिइसक्नु भएको छ, प्रधानमन्त्रीले गर्दा रोकिया होइन, यो राष्ट्र ब्याङ्ककै आन्तरिक मामिलाले गर्दा रोकिया हो भन्नुहुन्छ फेरि।
अनि उहाँ त्यति नभने सुखै भएन फेरि। हेर्नुहोस् अब यहाँ बाल मन्दिरको फाइल अगाडि बढ्यो भन्ने कुरा आइसक्यो। ल हेर्नुहोस्
त्यही त, हामीले बाल मन्दिरको पक्राउ पुर्जी कहाँ हरायो कहाँ हरायो कहाँ हरायो भनेको बाल मन्दिरको फाइल अगाडि बढेछ होइन। तपाईँको महान्यायाधिवक्ताको कार्यालयबाट जिल्ला सरकारी वकिलको कार्यालयले चाहिँ मुद्दा चलाउँदैन भनेको, चलाउन पर्दैन भनेको थियो, तर अहिले चाहिँ महान्यायाधिवक्ताको कार्यालयले चाहिँ मुद्दा अगाडि बढाउने भनेर 17 जना रिता सिंह वैद्यसहित गरेर 17 जना विरुद्ध चाहिँ मुद्दा अगाडि बढेछ।
पर्दैन भनेको हेर्नुहोस् वैद्य
अब यसमा ठुला माछा परे कि परेन थाहा भएन।
र
अब त्यो ठुला ठुला घरानाहरूको नाम चाहिँ कहीँ पनि देख्दिनँ सर म त। यो त्यो
17 जना भनेपछि त्यहाँ सबै छ भित्र। हेर्नुहोस् त्यहाँ कर्मचारी पनि होला, खरदार सुब्बा पनि होला, हुन चाहिँ जे होस् अरू ठुला पनि त्यहाँ छन्। अब हेर्नुहोस् अब यो कुरा कति संवेदनशील समयमा आयो। हेर्नुहोस् यता नेपाली काङ्ग्रेस गभर्नर नभइकन उसको मान्छे गभर्नर जसरी पनि नियुक्ति गर्न पर्ने, उता एमालेलाई गभर्नर आफैलाई चाहिने।
नछ
हेर्नुहोस् यता यही बेलामा प्रधानमन्त्रीले जबरजस्ती माओवादीको अध्यक्षलाई भेट्न बोलाउने बालुवाटारमा, उता अर्थमन्त्री खुमालटारै पुग्ने फेरि प्रचण्डलाई भेट्नको निमित्त।
प्रचण्डले नमानेर चाहिँ यो भएको हो कि किन प्रचण्ड नभए पछाडि वर्षमान पुनहरूलाई त फकाउन सकिन्छ, अरूलाई फकाउन सकिन्छ भनेर।
अब के हो हेर्नुहोस् है, अब हो अनि यति नै बेला फेरि माओवादीभित्र वर्षमान पनि सक्रिय हुने, यता चाहिँ एमालेभित्र विष्णु पौडेल सक्रिय हुने। हेर्नुहोस् हिजोको दिनमा पनि उहाँहरूको भूमिका तपाईँले हेर्नुहोस्, कम्युनिस्ट पार्टीहरू मिलाउनको निमित्त उहाँहरूले गरेको भूमिका एउटा।
त्यही त, योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदा पनि त यही किसिमको सक्रियता थियो नि।
अर्को नेकपा एमालेलाई के कुरा राम्ररी थाहा छ भन्दा संवैधानिक नियुक्ति र सरकारको नै चरीघाँटी समाउन सक्ने, ठुलो नेताको चरीघाँटी समाउन सक्ने त्यो पदमा उसले आफ्नो मान्छे जुनसुकै हालतमा पनि राख्नुपर्छ। कर्मचारी भनेको थायी सरकार हो भन्ने कुरा उसलाई राम्ररी थाहा छ। हेर्नुहोस् तपाईँलाई म भन्छु, उदाहरण दिन्छु, प्रचण्डसँग एमालेको गठबन्धन भएको बेलामा प्रचण्डलाई फलास फुलुस बनाएर उसले सम्पत्ति शुद्धिकरणको प्रमुख पनि आफ्नो हातमा लियो, महालेखा प्रमुख पनि आफ्नो हातमा लियो। हेर्नुहोस् अब अहिले अख्तियारको प्रमुख पनि अब उनीहरूले नियुक्ति गरे हो। अब अहिले निर्वाचन आयोग पनि खाली छ, निर्वाचन आयोग खाली छ, राष्ट्र ब्याङ्क खाली छ। हेर्नुहोस् यदि काङ्ग्रेसले राष्ट्र ब्याङ्क चाहिँ तपाईँको चाहिँ एमालेलाई छोड्न तयार भएन भने त्यस पछाडि उसले माओवादीसँग गला जोड्छ र माओवादीलाई पहिलो शर्त नै के राख्छ भन्दा दुईवटा मन्त्रालय तपाईँलाई बढी, तर राष्ट्र ब्याङ्क नै हामीलाई चाहियो, निर्वाचन आयोगको प्रमुख आयुक्त पनि हामीलाई चाहियो भन्छ। र प्रचण्डले सहर्ष दिन्छन्। माओवादी सत्तामा जान नपाएर त्यो बर्खाको जुका तपाईँले देख्नु भएको छ,
त्यो निर्वाचन आयोग उनीहरूको हातमा भएर त योभन्दा अघिल्लो पटक अलिक बढी सिट जित्या भन्दै थियो, कसले हो?
त्यो के हो मलाई थाहा छैन, तर बर्खाको जुगा थाहा छ तपाईँलाई? बर्खामा तपाईँ जङ्गलमा जानुभयो भने जुगाले यस्तो यस्तो गर्छ क्या, मान्छेको त्यो गन्ध थाहा पाउने बित्तिकै हाम फाल्छ।
रुखबाट हाम फाल्दो रहेछ भने
हेर्नु गन्ध थाहा पायो भने वाजत हाम फाल्छ। हेर्नुहोस् यो रसुवातिर त रुखबाटै हाम फाल्छ। हेर्नुहोस्
खोटाङतिर जाँदाखेरि रुखबाटै हाम फालेर देखाएको छु।
रुखबाटै हाम फाल्छ मान्छेको गन्ध थाहा पाउने बित्तिकै। प्रचण्ड अथवा माओवादी पनि सत्ता बिना ऊ बाँच्न सक्दैन, छटपटिया छ, पानी बिनाको माछो अथवा चाहिँ सत्ताको गन्ध पाउने बित्तिकै ऊ खुमालटारबाट हाम फालेर बालुवाटार पुग्छ। हेर्नुहोस् त्यो चाहिँ ओलीले राम्ररी बुझेका छन्। हेर्नुहोस् फेरि आजबाट चाहिँ तिमी भन्नु नै हुँदैन है, तपाईँ भन्नुपर्छ महार्जन भट्टाले। हेर्नुहोस् हामीलाई सम्मान नगरेर राजालाई चाहिँ तपाईँको चाहिँ आइसियोस् बक्सियोस् खाइसियोस् जुन खाइसियोस् होइन जुनार गरिसियोस् भन्ने, हामीलाई चाहिँ तिमी भन्ने यु भन्ने, हामी यत्रो चाहिँ भाषाको चाहिँ तपाईँको चाहिँ खानी भएको देशमा भनेर भनिसकेका छन्।
ओलीले फेरि
त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको कुरो त्यस्तो छ। हेर्नुहोस् त्यस कारणले गर्दा अब यो त यो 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 जाल राम्ररी फाल्न फेरि चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्ष अहिलेको प्रधानमन्त्रीज्यूलाई राम्ररी यो कुरा चाहिँ सबैको नारी छामेर के के दिँदा ठिक हुन्छ भने थाहा छ।
तर अब यो
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि
त्यही त। तर अब यो रिता सिंह वैद्य प्रकरण जुन छ नि, बाल मन्दिर प्रकरण, अब मुद्दा त चलाउने, तर यो चाहिँ के भने गुलेल लिएर ताके जस्तै भयो क्या, कसैलाई पनि हिरासतमा नलिने, अनुसन्धान गर्नु नपर्ने, अब उहाँहरूले मुद्दा मात्रै सिधै अदालत लैजाने भन्ने जस्तो कुरा सुनियो।
हो अब यहाँ दुईवटा कुरो छ यसमा। एउटा क्लिन चिट दिनको निमित्त हेर्नुहोस् किन झमेला गर्ने, जस्तै बाँसबारीको पनि मुद्दै चलाउनु नपर्ने भने सक्यो, बाँसबारीको सक्यो। हेर्नुहोस् त्यो के हो, अब त्यहाँ भएको चाहिँ भएको छैन, हेर्न जानुपर्छ।
जग्गै फिर्ता भइसक्यो रे त्यो अनि जग्गा फिर्ता भइसकेछ, म हेर्न गएँ अस्ति, भवन चाहिँ फेरि उनीहरूकै रहेछ।
जस्ता जस्तै छ होइन, हो त्यस कारणले गर्दा त्यो छ। अब यहाँ पनि सरकारी वकिलको कार्यालयले मुद्दै चलाउनु पर्दैन भनेको महाधिवक्ता कार्यालय भनेको के हो तपाईँ बुझ्नुहुन्छ, प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो नि महाधिवक्ता भनेको।
कानुनी सल्लाहकार
प्रधानमन्त्रीको कार्यकाल जुन दिन सकिन्छ महाधिवक्ता कार्यकाल नै त्यही दिन सकिन्छ। हेर्नुहोस् प्रधानमन्त्रीले उपयुक्त ठानेको व्यक्ति राख्ने हो, विश्वासिलो व्यक्ति, यास्मिन भनौँ न अझै होइन, त्यो राख्ने हो। अब यति नै बेला प्रधानमन्त्रीको आदेश बिना त महाधिवक्ता कार्यालयले काम गर्न सक्दैन, तपाईँ बुझ्नुहोस्। अब एउटा दुईवटा कुरा मात्रै, एउटा फकाएको पनि हुनसक्छ। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसभित्रका प्रकाशमान सिंहको त्यो समूह छ नि, त्यो समूहलाई त फकाएर चाहिँ ल देउवालाई बनाउनु पऱ्यो, मिलाइदिन्छु म भने पनि हुनसक्छ।
क्लिन चिट दिन्छौँ भनेर।
अर्को चाहिँ क्लिन चिटको निमित्त त्यो गरेको पनि हुनसक्छ। अर्को तर्साएको पनि हुनसक्छ, महाधिवक्ताको कार्यालय नै हाबी भयो है अब भनेर तर्साएको पनि हुनसक्छ। अहिले चाहिँ यो पछिल्लो हप्ता चाहिँ तर्सने कुरा मात्रै हाबी भए जस्तो देखिन्छ।
त्यही त, त्यति मात्रै हो र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल कहाँ पुग्यो भनेर अमरेश कुमार सिंह हिजो च्याठिँदै थिए सङ्घीय संसदमा होइन।
प्रचण्डलाई बोलाएर भन्नुहोस्,
कुनै हालतमा पनि माखे साङ्लोमा त पर्ने पर्ने जस्तो देखियो क्या आरजु देव त।
अब हेर्नुहोस्, अब त्यो छ। नेपाली काङ्ग्रेसभित्रका सांसदहरूले पनि पटक पटक भुटान शरणार्थी काण्डको चाहिँ फाइलको कुरा गरिरहेछन् र त्यो फाइल पुनः बनाउन पर्यो भनिरहेछन्। बयान च्यातियो समेत भन्न भ्याछन् नेपाली काङ्ग्रेसका सांसदहरूले। जिम्मेवार सांसदले त्यसै त बोलेका छन् यो कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ ताक्ने चाहिँ ढुकुरलाई, हान्ने चाहिँ कुकुरलाई हो कि, हेर्नुहोस् होइन।
त्यस्तै त्यस्तै देखियो होइन त।
अब के हो अब यो, अथवा एक तीरले दुई शिकार गर्न खोज्या हो, त्यो बुझ्न सकिया छैन। हेर्दै जाउँ, यसको रिजल्ट पनि अब एक दुई दिनमा देखिहाल्छ।
अनलाइन खबरले एउटा इन्फोग्राफिक सहित लामो लिस्ट सार्वजनिक गरेको रहेछ। यी हुन् बचतकर्ताको रकम अपचलन गर्ने ठुला सहकारी भनेर राखेको रहेछ। यहाँ अलिकति पढेर सुनाउँछु ल सर।
प्लिज।
सहकारी संस्था चाहिँ स्वर्णलक्ष्मी, कल्याण उपकार, लालीगुराँस, काठमाडौँ, सूर्यदर्शन, सुप्रिम, बुटोल लगायत 10वटा जीबी राई 16 अर्ब 50 करोड शीर्ष स्थान हासिल गर्नको लागि सफल रहेछन् जीबी राई होइन। जीबी राई कहाँ छन् अब रवि दाईलाई थाहा छ भन्थे, अहिले कसलाई सोध्ने हो थाहा छैन, रवि दाई त भित्रै छन्।
ठिकै छ।
अर्को शिवशिखर र तुलसी सहकारी विराटनगर चलाउने केदारनाथ शर्मा पनि 16 अर्बकै सेकेन्ड लिस्टमा पर्न सफल हुनुभएको रहेछ। अब उहाँबाट कति पैसा कति रकम असुली भयो, उहाँको पैसा कहाँ गयो होइन, यो कुरा थाहा छैन। ओरिएन्टल सहकारीमा सुधीर बस्नेतले 16 अर्ब हानेर तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको रहेछ। त्यस्तै गरी सुमेरु बचत तथा ऋण सहकारी संस्थामा भरत महर्जन 10 अर्ब 34 करोड, उहाँ बेलायतमा मजाले घुमिरहनु भएको छ भन्ने कुरा आइरहेछ। उहाँको विषयमा त कहीँ कतै समाचार छैन। उहाँले पनि 10 अर्ब 35 करोड 34 करोड हान्नु भएको रहेछ। कान्तिपुर र पशुपति सहकारी चलाउने सिबी लामा जो अहिले हिरासतमै हुनुहुन्छ क्यारे, 8 अर्ब 79 करोड रुपियाँ उहाँले हान्नु भएको रहेछ। उहाँबाट कति पैसा असुली भयो अहिलेसम्म कसैलाई थाहा छैन। आइडियल यमुना हाम्रो सगरमाथा सहकारी केबी उप्रेतीले पनि 8 अर्ब हान्नको लागि सफल हुनुभएको रहेछ। बराह सहकारी धरान शिव लामिछानेले पनि 8 अर्ब हान्न सफल हुनुभएको रहेछ। सिभिल बचत तथा ऋण सहकारी संस्था इच्छाराज तामाङले 7 अर्ब 82 करोड, उहाँ त छुट्ने बेला हुन न आँट्यो भन्ने सुनेको छु, अब उहाँबाट कति असुली भयो थाहा छैन। अर्को लालीगुराँस बहुद्देश्य सुरेन्द्र भण्डारी 6 अर्ब, गौतम श्री बहुद्देश्य सहकारी संस्था रामबहादुर गौतम 5 अर्ब, क्यापिटल बचत तथा ऋण सहकारी संस्था रामचन्द्र शर्मा 5 अर्ब, मिलन बहुद्देश्य संस्था भागवत श्रेष्ठ 5 अर्ब, गोरखा सहकारी ज्ञानबहादुर बमजन 4 अर्ब 50 करोड, उहाँ पनि फरार हुनुहुन्छ भन्ने सुन्छु। देउराली बहुद्देश्य सहकारी संस्था रविन्द्र चौलागाई 3 अर्ब, ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था मधुसूदन पाठक 3 अर्ब हान्नुभएको रहेछ उहाँले। स्टार बचत तथा ऋण सहकारी 3 अर्ब, अरू 2 अर्ब चान्चुनका त अब हिसाबै नगरौँ होइन। कोबाट कति रकम चाहिँ उठाइयो त? रवि लामिछानेको फेरि नाम चाहिँ यहाँ देखिनँ मैले।
अब हेर्नुहोस्, त्यही भएर हामीले डे फर्स्टदेखि नै यो राजनीतिक प्रतिशोध हो भनेको। हेर्नुहोस्, जब रवि लामिछाने गृहमन्त्री थिए, दुई पटक गरेर 100 चान्चुन दिन उनी गृहमन्त्री भए। यिनीहरूलाई न दिनमा चाहिँ तपाईँको चाहिँ चयन भयो, न रातमा निन्द्रा लाग्यो। हेर्नुहोस्, यिनीहरू यसरी छटपटाए कि सहकारी पीडित जनताको माया हामीलाई जस्तो अरू कसैलाई छैन भनेर गगन थापा, ज्ञानबहादुर शाहीहरू आजै हेर्नुहोस् हो।
कति हजार फोन आउँथ्यो होइन गगन थापालाई रातभरि,
अनि उहाँलाई त दैनिक फोन आउने रे। हेर्नुहोस्, अखै हेर्नुहोस्, अब आफ्नै पार्टीको माया राई परेपछि फोन आउँछ त?
अहिले के आउँदैन होला?
आउँदै आउँदैन नि। ज्ञानबहादुर शाहीलाई आफ्नै पार्टीको गीता बस्नेत परे पछाडि फोन आउँछ? म्याच फिक्सिङ गरे नि उनीहरूले, एक ठाउँमा बसे कतै म्याच फिक्सिङ गर्थे। हेर्नुहोस्, सिध्याउनु पर्ने थियो रविलाई, लामिछानेलाई। अस्ति भर्खर आएर गृहमन्त्री हुने भन्ने यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ ठुलो चिन्ता थियो गगन ज्ञानबहादुर टाइपका मान्छेहरूलाई। हेर्नुहोस्, रवि लामिछानेलाई सिक्दैसके पछाडि त अब सरकार बनेको 10 महिना भइसक्यो, आजसम्म एक दिन पनि जीबी राईको कुरा गर्दैन यिनीहरू। हेर्नुहोस्, यस्ता अवसरवादीहरू छन्। त्यस कारणले गर्दाखेरि अब तपाईँले यत्रो लामो लिस्ट पढेर सुनाउनु भयो, करिब करिब 1 खरबको आयो त्यहाँ हिसाब होइन, करिब करिब 1 खरब हो।
सोह्र सोह्र अर्ब गर्दाखेरि त 5 जनाको उ गर्दै 1 अर्ब भइहाल्यो नि।
अनि 1 खरबको हिसाब आयो, त्यही पनि तपाईँले अरबको मात्रै कुरा गर्नु, करोडको त तपाईँले हिसाबै गर्नु भएन होइन त, अरबसम्मको मात्रै।
करोड होइन, यहाँ लिस्टमै अरबको मात्रै छ, लिस्टै अरबको मात्रै छ।
हेर्नुहोस्, हेर्नुहोस् है। अनि मैले सुनेको चाहिँ के हो भन्दा यो अरब अरब 16 अरब 10 अरब होइन, यस्ता यस्ता अरब अरबमा सहकारीमा बचत छ नि, यसको 15-20% बढीमा 25% चाहिँ आम जनताको बचत हो।
अझ यहाँ हेर्नु न, बाँकी 40 अर्ब, यो त नाम लेखेको लिस्टमा मात्रै भएको त्यति छ, बाँकी 40 अर्ब भनेपछि बाँकी कति होला नि त?
एक मुष्टमा हानिदिएको छ त्यहाँ होइन त हो।
एक मुष्टमा 40 अर्ब हान्दैछ।
यो मध्ये 25% जति आम जनताको बचत हो, 75% नेताले गलत बाटोबाट कमाएको भ्रष्टाचार गरेको पैसा हो, कालो धन हो त्यहाँ। किन भन्दा सहकारीमा राख्दाखेरि एनओसी भर्न पर्दैन, ए केवाइसी, हेर्नुहोस् केवाइसी चाहिँ भर्न पर्दैन, बैङ्कमा जस्तो अप्ठ्यारो छैन। कालो धनलाई सेतो बनाउनुको निमित्त नेताहरूले नै आफ्नै नजिकका व्यापारीलाई सहकारी खोल्न लाउने अनि त्यही सहकारीमा पैसा राख्ने अनि हाउसिङ, प्लटिङ, हस्पिटल होइन चाहिँ तपाईँको चाहिँ क्यासिनो यस्तामा लगानी गर्ने, रिसोर्टमा लगानी गर्ने। हेर्नुहोस्, भएको त यही हो नि। नेता कुनै पनि नेताको सहकारीमा राखेको पैसा डुबेको छैन। हेर्नुहोस्, तर डुबेको भनेको जनताको हो। जनताको पैसा आजसम्म पनि फिर्ता भएन। अब यी सहकारी पीडितको करिब करिब 1 खरबको तपाईँले हिसाब किताब गर्नुभयो, 1 खरबमा कमसेकम 25 अरब त त्यो मकै पोलेको साग बेचेको भन्थे नि यिनीहरू, ती जनताको पैसा 25 अरब चाहिँ। हेर्नुहोस्, अब त्यो 25 अरबमध्ये 25 रुपियाँ पनि एकजना सहकारी पीडितले मैले फिर्ता पाएँ भनेर तपाईँमा पनि यत्रा चाहिँ तपाईँको चाहिँ पीडितहरू होइन अन्तर्वार्ता दिन आउँछन्, कसैले पनि भने सुनिनँ। एकजना त त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुल्चोक इन्जिनियरिङ कलेजको
इच्छा र तामाङकै टिचर इन्जिनियरिङ पढाएको पुलचोकमा
हो, हेर्नुहोस् त, ल हेर्नुहोस् त, आफ्नै विद्यार्थीले
1 करोड
आफ्नो मास्टरलाई ठग्दियो, बिचरा रुँदै तपाईँ भाटा आउन पर्यो।
1 करोड 20 लाख
ल हेर्नुहोस् त, अब ती अहिले गुरु पुल्चोक इन्जिनियरिङ कलेजको गुरु, उनले यो सरकार बनिसके पछाडि त्यो समिति बने पछाडि मेरो 1 करोडमध्ये 1 रुपियाँ पनि फिर्ता भयो भनेर तपाईँसँग फेरि आए, आएको छैनन्।
आज हो कि भोलि जस्तो छ। छैन बिचरा सडकमा
अहिले पनि सडकमै हिँडिरहेछन् न्याय खोज्दै, होइन त? अब त्यत्रो प्रोफेसर जस्तो मान्छे, डक्टर प्रोफेसर जस्तो मान्छेले त आफ्नै चाहिँ विद्यार्थीले ठग्यो, 1 रुपियाँ उठाउन सकेन भने त्यो साग बेचेको, मकै बेचेको, हेर्नुहोस् होइन, बदाम बेचेर, मिनरल वाटरको बोतल बोतल बेचेर जम्मा गरेकोहरूले चाहिँ उठाउन सक्ला नि त यिनीहरूबाट। अहिले तपाईँले भनिहाल्नुभयो, अब इच्छा र तमाङ अब छुट्ने बेला भइसक्यो, पच्यो।
कहाँ भने
हेर्नुहोस्, बिस्तारै राज रहन्छ, औरा पलाउँछ, आज एक दिन, भोलि 2 दिन, पर्सि 3 दिन हुन्छ, त्यस पछाडि महिना हो।
84मा हामीलाई भोट दिनुहोस्, तपाईँहरूको फिर्ता हुन्छ भन्ने
अनि त्यस पछाडि के हुन्छ भन्दा 84को निर्वाचन आउँछ। 84को निर्वाचनको मुख्य एजेन्डै यही हुन्छ। यसपालि पुरानो दलको नेताले घोषणापत्र बनाउँदैनन्, सबैको मुख्य एजेन्डा के हुन्छ भन्दा हामीलाई भोट हालेर जिताउनुहोस्, सहकारी ठगलाई हामी कारवाही गर्छौँ र तपाईँहरूको पैसा हात हातमा ल्याएर दिन्छौँ।
भन्छन्।
यसपालि हामी घोषणापत्र बाँड्न आउँदैनौँ, भोट हालेर जिताएर पठाइसकेपछि त्यति बेला चाहिँ तपाईँको हात हातमा पैसा बाँड्न आउँछौँ भन्छन्। त्यस पछाडि फेरि 5 वर्ष झुक्याइहाल्छन्। त्यो 5 वर्षको बिचमा आधा आधी सहकारी पीडितहरू मरिसकेका हुन्छन्, कसैलाई हार्ट एट्याक हुन्छ, कसैको सुगर बढ्छ, कसैको प्रेसर बढ्छ, कोही चाहिँ रुखमा झुन्डिन्छन्, कोही विष खान्छन्, सिद्धिन्छन् आधा आधी जति। अनि अर्को निर्वाचन आउँछ, फेरि चाहिँ तपाईँको चाहिँ अर्को पुस्ता आउँछ, फेरि यही भन्छ। हेर्नुहोस्, भनिसके पछाडि अब के हो भन्दा जनताले आखिरीमा चाहिँ तपाईँको चाहिँ न्याय कहिले पनि पाउँदैन। हेर्नुहोस्, राज्य भनेको त्यो किसिमको हुन्छ।
यस्तै रहेछ है। ओके, अब अन्तिममा सर, यो रोहिङ्गा मुसलमानलाई त्यो नाकामा बसेका प्रहरी चाहिँ के त्यो के भन्छ, त्यो बिचरा साडी लिएर आउने, 1 किलो चिनी लिएर आउनेहरूलाई चाहिँ समाति समाति भाटा हान्न मात्रै बस्या हो?
अब हेर्नुहोस् त, त्यही देख्यौँ हामीले, हेर्नुहोस्
अनि त्यहाँ अध्यागमन पनि हुन्छ होला, त्यहाँ तपाईँको भन्सार विभाग पनि बसिरहेको हुन्छ होइन, 3-3 लेयरको चाहिँ सुरक्षा निकाय त्यहाँ बसिरहेको हुन्छ हेर्नुहोस्।
हो। अनि
अनि हाम्रो बोर्डर चाहिँ के भन्छ, रोहिङ्ग्या पनि आउने, अब यता म्यानमारका पनि के अरे यता उस मणिपुरका पनि आउलान्, बङ्गलादेशका पनि आउलान्, सबै डम्प गर्ने ठाउँ हो यो।
ल हेर्नुहोस् त कस्तो बनायो यिनीहरूले देशलाई। त्यस कारणले गर्दाखेरि हो, तपाईँ हामीले देखेको नि, तपाईँ हामी नै झापा जाँदाखेरि त्यो काकडभिट्टा नाकामा 5-5 किलोको सुपारीको पोका बनाएर, म त सबै चाहिँ त्यो महिलाहरू प्रेग्नेन्ट हो कि भन्ने तानेको अगाडि सुपारीको पोका बोक्दा रहेछ होइन, पेट यत्रो बनाएर त्यो सुपारीको पोको रहेछ नि हो।
हो र?
अब उनीहरूलाई बिचरा त्यहाँ प्रहरीले लाठी हानेको देख्नु भने तपाईँले, त्यहाँ सशस्त्रहरूले कसरी लाठी हानेको हेर्नुहोस्। एकचोटि त म चाहिँ पारीबाट सामान किनेर आउँदै थिएँ,
होइन, सरकारले तत्काल इनिसिएसन लिएर हेर्नुहोस् है, अब भुटानले के भन्छ आफ्ना नागरिक फिर्ता पठाइदिन्छ, अब अहिले फेरि
अनि भुटाने शरणार्थी नै यहाँ आउने, त्यति मात्रै होइन अमेरिकाले फिर्ता पठाइदिएकाहरू पनि यहाँ आउने। अहिले भुटानले फेरि नेपालै पठाइदियो।
अनि हामीले लिनुपर्ने केही दायित्व छ? हाम्रो सरकारले यसमा एक्सन लिनु पर्दैन?
ल हेर्नुहोस् त। अनि पहिलो कुरो शरणार्थी
न हाम्रो देशको नागरिक हेर्नुहोस् है, न हाम्रो देशको नागरिक, न हामीले त्यसको कुनै दायित्व लिन सक्छौँ, न हामी दायित्व बेहोर्न सक्ने अवस्थामा छौँ,
अवस्थामा छौँ, आर्थिक हिसाबले पनि सुरक्षा संवेदनशीलताको हिसाबले पनि आफ्नो नागरिकको दायित्व बोध गर्न नसकेर पासपोर्ट बनाएर दैनिक बेच्या बेचे छौँ।
आफ्नो नागरिकको दायित्व बेहोर्न सक्ने अवस्थामा छैन।
बेच्या होइन यो। जापानबाट एकजना चाहिँ नेपालीले बनाएको भिडियो मैले हेर्दै थिएँ, यो 12 पास गरे पछाडि चाहिँ आफ्ना छोरीछोरीलाई जापान पठाउनु भनेको त्यो चाहिँ बेचे सरह हो भनेर भनिरहनु भएको थियो कि उहाँले। हेर्नुहोस्, बाबुआमाले छोरीछोरीलाई बेचे सरह हो, यस्तो दुःख पाएर बसेको छन् यहाँ भनेर एकजना नेपालीले भिडियो बनाएर चाहिँ पठाएको देखाएको थिएँ मैले। हेर्नुहोस्, शरणार्थीहरूलाई पनि हामीले यति चाहिँ तपाईँको चाहिँ तल्लो तहमा पुर्यायौँ कि हाम्रो नेताहरूले चाहिँ आफ्नै नागरिकलाई नक्कली बनाएर बेचेका कारणले गर्दा जो शरणार्थीको रूपमा चाहिँ आफ्नो इमानमा बसेका थिए तिनीहरू समेत रिफ्युजी भनेर चाहिँ तपाईँको चाहिँ आफूले आफूलाई चिनाउन पर्दाखेरि अहिले आत्मग्लानी गरिरहेछन्। हेर्नुहोस्, मलाई अमेरिकाबाट फोन गर्छन्, हेर्नुहोस् त खालि नक्कली नक्कली भनेर हामी हेर्नुहोस् अब अहिले रिफ्युजीको माध्यमबाट चाहिँ अमेरिका आएको भन्ने बित्तिकै अमेरिकनहरूले अहिले पैतालदेखि शिरसम्म हेर्छ अरे। हेर्नुहोस् पहिला कति इज्जत थियो रे, हेर्नुहोस् होइन, अहिले त्यो नक्कली भुटानी र चाहिँ हाम्रा चाहिँ नेताहरूले नागरिक बेचेको त्यो घटना आइसके पछाडि यसरी हेर्छन् भनिरहेछन्। अब हामीले म्यानमारको पनि स्वीकार गर्न पर्ने, भुटानको पनि स्वीकार गर्न पर्ने, अब अरू कहाँ कहाँबाट आउने हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ त चाहिँ तपाईँको चाहिँ डाटा पनि छैन नेपाल सरकारसँग। हेर्नुहोस् कति देशका नागरिक यहाँ छन्, 17-18 देशका नागरिकहरू आएर मजाले बसिरहेछन्। कतिपयले चाहिँ त्यो भिसा पनि थपेका छैनन्, कोही बिहा गरेरै बसेका छन्। 72 वर्षको विदेशी आउँछ यहाँ, 16 वर्षको चाहिँ तपाईँको चाहिँ नेपाली केटीसँग बिहा गरेर घन्जाम गरेर बसिरहेको हुन्छ। हेर्नुहोस् त्यो परिस्थिति पनि देखिरहेछौँ हामीले। कोही चाहिँ कृषि फार्म खोलेर बसिरहेछन्, कोही गाई पालेर बसिरहेछन्। उनीहरू के गर्छन्, के प्रयोजनको निमित्त नेपालमा आएको, न जासुसी हो कि के हो, त्यो पनि अनुसन्धान गर्नु छैन। कोही जोगीको भेष गरेर आउँछन्, मुखभरि खरानी धसेका छन्, ल्याप्प चाहिँ तपाईँको चाहिँ के अरे चन्दन लाएर यहाँ निधारमा। त्यस कारणले गर्दा यो चाहिँ हामी चाहिँ तपाईँको पहिलो कुरो हाम्रो टेरोरिस्टहरूको हब भएको काठमाडौँ भनेको, यहाँ जे पनि चाहिँ गर्न सकिने स्थिति छ र सुरक्षाको हिसाबले पनि यति कमजोर छ कि काठमाडौँ, त्यो हामीले पटक पटकका घटनाहरूबाट बेहोरिरहेछौँ। तर अब कमसेकम ओपन बोर्डर छ, त्यसलाई पनि चाहिँ तपाईँको कन्ट्रोल गर्न पर्यो। यस्तो चाहिँ टेरोरिजमको हब बनाउनुबाट पनि नियन्त्रण गर्न पर्यो। त्यसै चार्ल्स शोभराजले एयरपोर्टबाट हात्ती छिराउँछु भने होइन, हेर्नुहोस् त्यो सक्ने भएरै उनले भने होला, होइन भने कुन्टलका कुन्टल कसरी सुन छिर्यो, जनता छोरछोरीको एउटा सिक्री नछिर्ने अनि चाहिँ व्यापारीको तस्करको चाहिँ कुन्टलको कुन्टल कसरी छिर्छ फेरि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो त्यहाँको कर्मचारी जसले जनता छोरछोरीको चाहिँ त्यो सुटकेस नै फोर्छ, त्यो सुन ल्याएको चाहिँ फोर्न पर्ने नि, फोर्दाखेरि अब फोर्न चाहिँ जनता छोरछोरीको त्यो एउटा मोबाइल फोर्छ, हेर्नुहोस् सुटकेस फोरेर मोबाइल निकाल्छ, एक बोतल रक्सी निकाल्छ, हेर्नुहोस् ड्युटी फ्रीबाट ल्याएको। त्यस कारणले गर्दा यो घटनामा हामीले हाम्रो पञ्चशीलको सिद्धान्त असल परराष्ट्र नीति भनेर हुँदैन। म यति एउटा मात्रै बुँदामा टेकेर बोल्दैछु कि नेपाली छोरो सुदीप न्यौपानेको पनि ज्यान ती आतङ्ककारीहरूले लिएको कारणले गर्दा आतङ्कवादको विरुद्ध नेपालले आफ्नो धारणा क्लियर गर्नुपर्छ र यति बेला आतङ्कवादको विरुद्धमा लड्नुपर्छ।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।